नेपालको चर्चित बालगायन प्रतियोगिता द भ्वाइस किड्स नेपाल सिजन 4 को विजेताको ताज शनिबार साँझ काठमाडौँमा सम्पन्न भव्य ग्रान्ड फिनालेमा सोनाली राजभण्डारीको टाउकोमा सजियो। टिम मेलिनाकी प्रतिनिधि सोनालीले आफ्नो सशक्त स्वर, सुरिलो प्रस्तुति र आत्मविश्वासी कलात्मक प्रदर्शनका कारण निर्णायकहरू र दर्शकहरूलाई एकैसाथ प्रभावित पारिन्। प्रतियोगिताको अन्तिम चरणसम्म पुग्दा उनले आफ्ना गीतहरूमा भावनाको गहिराई, तालको सटिकता र प्रस्तुतिमा आत्मसमर्पणको स्तर देखाइन्। फाइनल रातमा उनले पस्किएका गीतहरूलाई दर्शकहरूले सामाजिक सञ्जालमा व्यापक चर्चा गरे। कतिपयले त उनको स्वरलाई भविष्यको राष्ट्रिय स्तरको कलाकारको रूपमा पनि तुलना गरे। तर यस विजयको चमक र ताजको बीचमा एउटा कटु यथार्थ लुकेको छ। द भ्वाइस किड्स नेपाल जस्ता ठूला टेलिभिजन गायन प्रतियोगिताबाट उदाएका अधिकांश विजेताहरू समयसँगै जनताको स्मृतिबाट हराउने गरेका छन्। द भ्वाइस किड्स नेपालको उद्देश्य स्पष्ट छ: बाल प्रतिभाहरूको स्वरलाई राष्ट्रिय स्तरमा परिचित गराउने र उनीहरूलाई सङ्गीत यात्राको सुरुवात गराइदिने। नेपाल जस्तो देशमा जहाँ सङ्गीत क्षेत्रमा पुग्न सङ्घर्षको डाँडो उक्लनुपर्छ, यस्तो प्लेटफर्म प्रतिभाका लागि सुनौलो अवसर हो। तर विगतका सिजनहरूको तथ्याङ्क हेर्दा यथार्थ निराशाजनक देखिन्छ। यस कार्यक्रमका पहिलेका विजेताहरू जसले हजारौं मत र निर्णायकको प्रशंसा जिते, आजको म्युजिक इन्डस्ट्रीमा हराएका छन्। कतिपयको नाम सामान्य सङ्गीत प्रेमीले समेत सम्झन सक्दैनन्। यस्तो स्थितिले एउटा प्रश्न उब्जाउँछ, के भ्वाइस किड्स नेपाल वास्तवमै कलाकारलाई दीर्घकालीन करियर निर्माण गर्न सहयोग गर्छ कि यो केवल टेलिभिजनको मनोरञ्जन सो मात्र हो, जहाँ क्षणिक ताली र ट्रफी पाइएको भए पनि विजेताको भविष्य सुनिश्चित हुँदैन? सोनाली राजभण्डारीका लागि यो उपाधि निसन्देह गर्वको क्षण हो। उनले यो जितलाई आफ्ना गुरुहरू, परिवार र जनताप्रति समर्पित गर्दै भविष्यमा पनि सङ्गीतमा निरन्तरता दिने बाचा गरेकी छन्। तर यति मात्रैले पुग्दैन, किनभने इतिहास भन्छ, द भ्वाइस किड्स नेपाल जस्ता सोबाट बाहिर निस्किएपछि कलाकारको सङ्घर्ष फेरि सुरु हुन्छ। यस सोको चर्चाको दायराभन्दा बाहिर कलाकारलाई निरन्तर गीत र प्रस्तुति दिनुपर्ने र बजारमा आफूलाई स्थापित गर्नुपर्ने चुनौती हुन्छ। टेलिभिजनको सेट, मञ्च र रोशनी हराएपछि कलाकारले आफ्नो पहिचान कायम राख्न चाहेको ऊर्जा र अवसर दुवै आवश्यक पर्दछ। दर्शकवृन्द, विजेताहरू किन हराउँछन् त? यसका केही कारण छन्, जसमा पहिलो कारण रहेको छ व्यावसायिक संरचनाको अभाव। नेपालमा सङ्गीत व्यवसायलाई व्यवस्थित गर्ने कम्पनी, म्यानेजमेन्ट एजेन्सी र दीर्घकालीन योजना अभावमा कलाकारले व्यक्तिगत प्रयासमै सीमित रहनु पर्दछ। मिडिया र दर्शकको छोटो ध्यान। टेलिभिजन सोको चक्र पुरा भएपछि दर्शकको ध्यान नयाँ सिर्जना, नयाँ अनुहार र नयाँ ट्रेन्डतर्फ सर्दछ। पुराना विजेताहरूको चर्चा क्रमशः हराउँछ। सङ्गीत उत्पादनमा लगानीको कमी। विजेताले तत्काल आफ्नो मौलिक गीत र म्युजिक भिडियो ल्याउन सकेनन् भने बजारमा उनीहरूको नाम बिस्तारै मेटिन्छ। परामर्श र मार्गदर्शनको कमी। धेरै बाल प्रतिभाहरूलाई सोपछि मार्गदर्शनको आवश्यकता पर्दछ, तर धेरैजसो अवस्थामा सो सकिएपछि टोली र मिडियाहरूबाट टाढा हुन्छन्। चर्चा धेरै तर परिणाम अल्पकालीन। यद्यपि यो सोको लोकप्रियता भने कमी छैन। द भ्वाइस किड्स नेपालको प्रत्येक सिजनले सामाजिक सञ्जालमा लाखौं दर्शक, टेलिभिजनमा उच्च दर्शक सङ्ख्या र सार्वजनिक चासो पाएको छ। प्रतियोगिताका हरेक एपिसोडमा बाल प्रतिभाहरूको अद्वितीय स्वर र प्रस्तुतिले मानिसको भावना छोएको छ। तर लोकप्रियता र दीर्घकालीन प्रभाव दुई फरक कुरा हुन्। प्रतियोगिताको अन्तिम रातमा बजारमा म्युजिक भिडियोको घोषणा गर्ने र विजेतालाई एक दुई अवसर दिने मात्र पर्याप्त छैन। निरन्तर सिर्जना, व्यवस्थित प्रमोसन र व्यावसायिक योजना बिना कलाकारको भविष्यमा स्थायित्व आउँदैन। यदि सोनाली राजभण्डारीले यो ट्रफीलाई मात्र होइन, आफ्नो करियरलाई पनि दीर्घकालीन बनाउनु पर्नेछ भने उनले तुरन्तै निम्न कुरामा ध्यान दिनुपर्नेछ। मौलिक गीतको उत्पादनमा लगानी, सामाजिक सञ्जालमा सक्रिय उपस्थिति, कन्सर्ट र लाइभ प्रस्तुति मार्फत जनतासँग निरन्तर सम्पर्क, व्यावसायिक म्यानेजमेन्ट र अन्तर्राष्ट्रिय सम्पर्क विस्तार गर्नुपर्नेछ। त्यस्तै द भ्वाइस किड्स नेपाल आयोजक र मिडियाले पनि विजेताको करियरलाई निरन्तर सहयोग पुर्याउने संरचना बनाउनु पर्ने आवश्यक छ। यसरी मात्र सोनाली जस्ता प्रतिभाहरू क्षणिक चर्चामा मात्र सीमित हुने छैनन्। सोनाली राजभण्डारीको जित निसन्देह ऐतिहासिक क्षण हो। उनले आफ्नो स्वर, मेहनत र कलात्मक क्षमतालाई प्रमाणित गर्दै देशभरका दर्शकको मन जितिन्। तर उनको सफलता वास्तविक अर्थमा त्यतिबेला मापन हुनेछ जब 5 वा 10 वर्षपछि पनि उनको नाम नेपाली सङ्गीतको पहिलो पंक्तिमा सुनिनेछ। अहिलेलाई यो विजय उत्सव हो, तर यो उत्सवसँगै चुनौतीको ढोका पनि खुलेको छ र इतिहासको पाना पल्टाउँदा देखिन्छ, द भ्वाइस किड्स नेपालका धेरै विजेता यस ढोकाबाट भित्र पसे पनि अर्को छेउसम्म पुग्न नसकेको देखिन्छ। सोनाली यो प्रवृत्तिलाई तोडेर दीर्घकालीन स्टार बन्नेछिन् कि बीचमै गुमनाम हुनेछिन्, त्यो समयले देखाउनेछ। तर यति निश्चित छ, उनको स्वरमा त्यो क्षमता छ जसले उनलाई मात्र होइन, पुरै नेपाली सङ्गीत उद्योगलाई नयाँ उचाइमा पुर्याउन सक्छ। फोकसको नजर, निष्पक्ष खबर। फोकस खबर HD हेर्दै गर्नुहोस्।